हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज भने म तपाईँहरूलाई चाहिँ एउटा एकदमै स्पेसल जानकारी लिएर आएको छु हैन। तपाईँले यो हाम्रो डिस्प्लेमा देखिसक्नु भएको छ, यो किन लिएर आएको होला भनेर लागिरहेको छ भने चाहिँ जापानमा बस्नुहुन्छ, जापानमा डोमेस्टिक ट्रान्जेक्सन गर्दाखेरि तपाईँले आफ्नो अकाउन्टहरू युज गर्नलाई चाहिँ अलिकति गाह्रो लागिरहेको छ भने हैन, जापान रेमिट फाइनेन्सको यो जेआरएफ वालेट भन्ने एप्लिकेसन रहेको छ हाम्रो हैन। यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो खाता युज नगरिकन आफ्नो साथीहरूलाई चाहिँ डोमेस्टिक ट्रान्जेक्सनहरू पनि गर्न सक्नुहुनेछ। वा अनि अर्को कुरा, अब नेपालमा तपाईँले घरमै बसी बसी 24 आवर तपाईँले नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो एप्लिकेसन डाउनलोड गरेर नेपालमा जसलाई पनि पैसा पठाउन सकिन्छ। एकदमै राम्रो छ यसको सेवा सुविधाहरू पनि हैन। त्यसको लागि चाहिँ यो कार्ड बन्छ। यो कार्ड चाहिँ एकदमै फ्रीमा पनि रहेको छ, तपाईँले फ्रीमा बनाउन सक्नुहुनेछ, तपाईँलाई कुनै पनि पैसा लाग्दैन हैन। जापानको जुनसुकै ठाउँमा बस्नुभयो भने पनि तपाईँले यो एप्लिकेसन डाउनलोड गरेर यो कार्ड प्राप्त गर्न सक्नुहुनेछ। एकदमै राम्रो, छिटो छरितो अनि उच्च रेटमा चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुनेछ। र स्पेसल गरेर चाहिँ डोमेस्टिक ट्रान्जेक्सन गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ म आफ्नो ब्याङ्कको अकाउन्ट युज गर्दिनँ है भन्ने लागेको छ भने यो जेआरएफ वालेट एप्लिकेसन डाउनलोड गरेर युज गर्नुहोला, एकदमै राम्रो रहेको छ हैन। अनि अर्को कुरा, नेपालमा यदि तपाईँले ई सेवा, आइएमई पे, खल्ती पेहरू चाहिँ युज गर्नुहुन्छ भने त्यसमा जति ट्रान्जेक्सन गऱ्यो भने पनि तपाईँलाई 300 एन मात्र सर्भिस चार्ज लाग्छ हैन। यो एकदमै जापानकै नम्बर 1 एकदमै राम्रो सेवा सर्भिसमा पनि पर्छ हैन। त्यसैले तपाईँले यदि नेपालमा ई सेवा, आइएमई पे, खल्ती पेहरू चलाउनुहुन्छ भने जेआरएफ वालेट एप्लिकेसन डाउनलोड गर्नुहोला र यहाँबाट पठाउँदा चाहिँ तपाईँलाई एकदमै बेस्ट रेटमा अनि एकदमै राम्रो सर्भिस चार्जमा चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुनेछ। यो जानकारी दिएको छु। अब तपाईँले फिचरमा देखिसक्नु भएको छ, हाम्रो 5 फिचरमा यो जेआरएफ वालेट एप्लिकेसनको बारेमा यहाँ लेखिएको छ। त्यो 5 फिचरको बारेमा म तपाईँलाई थोरै पढेर सुनाउन चाहन्छु र सम्भवतः अब डिस्प्लेमा देखिसक्नु भएको छ र पढि पनि सक्नु भएको छ होला। एनिवेज, 5 फिचरमा रहेको छ। नम्बर 1मा एक्सेस your own panel अनि एड your beneficiary हैन, know the status of your transaction अनि send money to any domestic bank account and across Japan भनेको छ हैन। तपाईँले अघि पनि मैले भने जापानको जुनसुकै ब्याङ्कमा युएफसी बाहेक तपाईँले डोमेस्टिक ट्रान्जेक्सन गर्न पाउनुहुन्छ हैन। अनि अर्को रहेको छ transfer the money from any Yucho ATM including the Family Mart Yucho ATM भनेको चाहिँ तपाईँले यो कार्ड चाहिँ जेपी ब्याङ्कको एटिएम र लसनको एटिएमबाट चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यदि फ्यामिली मार्टको एटिएममा चाहिँ ग्रिन कलरको जेपी ब्याङ्कको एटिएम छ भने मजाले सहजैसँगले चलाउन सक्नुहुनेछ र स्पेसल गरेर जेपी ब्याङ्कको एटिएम र लसनको एटिएम चाहिँ प्रयोग गर्नुहोला, यो जानकारी दिन चाहन्छु। हाम्रो फिचरहरूको बारेमा, हाम्रो जापान रेमिट फाइनेन्सको जेआरएफको वालेट एप्लिकेसनको बारेमा यो फिचरहरू रहेको छ। यसको सेवा सुविधाको बारेमा तपाईँलाई जानकारी दिएँ र यो छोटो भिडियो यहाँहरूले हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र सबैजनाले जेआरएफ वालेट युज गर्नुहोस् है त। Thank you.